अघिल्लो मङ्सिर 4 को निर्वाचनमा हामीले विविध कारणवश 2 नम्बर क्षेत्रको परिणाम हाम्रो पक्षमा रहेन। जसको पक्षमा परिणाम रह्यो ती मान्छेहरूलाई पनि यो परिणाम पचेन। जसले मत परिणाम गर्यो ती मत परिणाम गर्न मान्छे योग्य थिए कि थिएनन् भनेर आज सारातिरबाट प्रश्न चिन्ह खडा भइरहेछ। अदालतले प्रश्न चिन्ह उठायो। त्यसैले आज आम चितवनवासी भनेको सचेत जनसमुदायहरू चितवनमा बस्छन्। त्यसैले उहाँहरू जुन एउटा हिजोको भावावेशमा जे जस्ता गतिविधिहरू भए त्यसलाई अहिले चितवनका जनताले फेरि यो चितवन भनेको प्रयोगशाला होइन, यहाँ पटक पटक प्रयोग गर्ने, पटक पटक उपनिर्वाचन गर्ने थलो चितवन होइन भन्ने कुरा आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ भन्ने कुरामा विश्वस्त छ। त्यसैले अहिले चितवनका दाजुभाइ दिदीबहिनीहरूले एउटा गम्भीर आत्मसमीक्षा गरेर छातीमा हात राखेर तपाईँका दुःख सुखको साथी जितनारायण श्रेष्ठ नै बन्न सक्छ, तपाईँको अप्ठ्यारोको साथी जितनारायण श्रेष्ठ नै बन्न सक्छ भन्ने अनुभूति गर्नुभएको छ कि मलाई आज ठाउँ ठाउँबाट जसरी मलाई साथीहरूले हौसला प्रदान गर्नुभएको छ, मेरो साथमा सिङ्गो नेपाली काङ्ग्रेस, सिङ्गो माओवादी केन्द्र, सिङ्गो समाजवादी, जसपा लगायतका दलहरू छन् भने आम चितवन 2 नम्बरका दाजुभाइ दिदीबहिनीहरूले मलाई जसरी हौसला गरिरहेछ, तपाईँ हाम्रो साथी हो, तपाईँ हाम्रो भाइ हो भनेर आज ठाउँ ठाउँबाट भनिराख्नु भएको छ। त्यो कारणले पनि म निर्वाचन जित्ने कुरामा कुनै समस्या देखेको छैन।
तपाईँको प्रतिस्पर्धी को हो?
मेरो प्रतिस्पर्धी साङ्गठनिक रूपमा हिसाबले हेर्ने हो भने मलाई लाग्छ कि सङ्गठनको हिसाबले हेर्ने हो भने हिजोका हावा हुण्डरीले अहिले काम गर्दैन। मेरो राजनीतिक प्रतिस्पर्धीको रूपमा नेकपा एमाले आउँछ भन्ने मलाई लाग्दछ।
धन्यवाद।
हस्, धन्यवाद।